नमस्ते, म आज यहाँहरूको सामु डोरीका विभिन्न गाँठोहरू प्रदर्शन गर्न गइरहेको छु। विशेष गरी अब विभिन्न समयमा हामीले डोरीका गाँठोहरू बाँध्ने गरेका त छौँ र पनि उद्धारको क्रममा यो डोरीको गाँठोहरू अझ महत्त्वपूर्ण रहन्छ र त्यस्तो अवस्थामा हामीले बाँधेका गाँठोहरू नफुस्कियोस् र काम समाप्त भइसकेपछि फुकाउन पनि सजिलो होस् भन्ने उद्देश्यले म डोरीका विभिन्न गाँठोहरू चाहिँ बाँध्ने तरिकाहरू प्रदर्शन गर्न गइरहेको छु। जुन डोरीको गाँठोहरूको माध्यमबाट हामी आफूलाई पनि सुरक्षित राख्न सक्छौँ भने हामीले उद्धार गर्ने व्यक्तिहरूलाई पनि सुरक्षित गर्न सकिन्छ। डोरीहरू हामीले सदैव प्रयोग गर्दाखेरि चाहिँ डोरीको पहिला त गुणस्तरलाई ख्याल गर्न जरुरी हुन्छ र सदैव डोरीलाई प्रयोग गर्दाखेरि डोरीका टुप्पाहरूमा चाहिँ सदैव गाँठो राख्न बनाउन जरुरी हुन्छ। तसर्थ हामीले टुप्पामा गाँठो गर्दाखेरि थम्स नट अथवा बुढी औँले गाँठो पनि गर्न सक्छौँ, थम्स not र फिगर अफ एट not गाँठो पनि गर्न सक्छौँ। र यसरी पछाडि यसरी घुमाउने फिगर अफ एट अथवा एट not. दुई जोडीहरू चाहिँ डोरी चाहिँ गाँस्नु पर्दाखेरि हामी माइलो गाँठो पनि प्रयोग गर्न सक्छौँ। तर माइलो डोरी गाँठो प्रयोग गर्दाखेरि डोरी चाहिँ कस्तो खालको छ त्यो कुरालाई ख्याल गर्न जरुरी हुन्छ। दुईटा आपसमा जोड्दाखेरि सुरुमा दाहिने तल राख्यौँ, देब्रे माथि छ। अब दाहिने माथि राख्ने, देब्रे तल राख्ने, माइलो गाँठो, स्क्वायर not. यसकै अर्को तरिका, र यसरी माथि राख्ने, यसरी फोल्ड गर्ने, यसभित्र अर्को डोरी घुसाउने, यसलाई माथि तानिदिनुहोस्, माइलो गाँठो। यसकै फेरि अर्को तरिका, यसलाई माथिबाट ल्याउनुहोस्, भित्रबाट लिनुहोस्, पुनः फेरि माथिबाट उल्टा फर्काइदिनुहोस्, स्क्वायर not. माझी गाँठो तपाईँ प्रयोग गर्नुहुन्छ भने विशेष गरी नदीहरूमा र विशेष गरी अत्यन्त जोडले तन्काउनु पर्ने अवस्थामा यहाँले प्रयोग गर्न सक्नुहुन्छ। दुईटा टुप्पा एकअर्कामा चाहिँ बराबरी लिनुहोस्, करिब 1 फिट जति, बिचमा पक्रिनुहोस्। यो डोरीले अर्को डोरीलाई पुरै घुमाएर बिचमा पार्दै यो डोरीलाई गाँठो बनाउनुहोस्। त्यस्तै यो टुप्पालाई पनि यसरी पुरै घुमाउनुहोस्, यसरी हेर्नुहोस्, माझी गाँठो, फिसरम्यान not. नाम्ले गाँठो प्रयोग गर्दाखेरि विशेष गरी मोटो र मसिनो डोरी चाहिँ गाँच्दाखेरि हामी त्यसलाई प्रयोग गर्छौँ। सिट पेन्ट नाम्ले गाँठो यसरी लिनुहोस्, यसरी लिँदा पनि हुन्छ। त्यसपछि अगाडिको यसले चाहिँ कसिदिनुहोस् नाम्ले गाँठो, अथवा यसलाई यहाँले गर्दाखेरि यसरी औँला राखेर पनि गर्न सक्नुहुन्छ। औँलाको साटो डोरी घुसाइदिनुहोस्, औँला निकाल्नुहोस्, अगाडिको लामो डोरी खिच्नुहोस्, नाम्ले गाँठो। कम्मरे गाँठो, कम्मरे गाँठो चाहिँ हामी यदि कुनै अवस्थामा चाहिँ खाल्टोहरूमा परेका छौँ, खोजमा परेका छौँ र त्यो अवस्थामा हामीलाई चाहिँ कसैले डोरीको सहायताबाट सहयोग गर्न खोजिरहेको छ भने एउटा टुप्पो, डोरीको टुप्पोले चाहिँ आफ्नो कम्मरमा बाँधेर माथि उक्लनलाई चाहिँ सहयोग गर्छ, ताकि तपाईँले सही ढङ्गले कम्मरे गाँठो बाँध्नु भएको छ भने फुस्किँदैन, शरीरमा कसिँदैन। टुप्पा चाहिँ करिब करिब घोडासम्म आउने गरी लिने, अर्को डोरी लामो डोरीलाई यसरी मोड्ने, यसरी सुर्के लिने, यसभित्र यसलाई घुसाउने र यो अगाडिको डोरीले तान्ने। यसलाई कम्मरे गाँठो पनि भन्न सक्छौँ, बोलाइन not पनि भनिन्छ। यसैलाई अर्को तरिकाबाट पनि गर्न सकिन्छ। यसरी दाहिने हातलाई माथि क्रस यसरी गर्नुहोस्, अब हातलाई यसरी बिस्तारै यहाँबाट घुसाउनुहोस्, डोरीलाई एक राउन्ड घुमाउनुहोस्, फेरि त्यो टुप्पा चाहिँ नछोड्नु होला, टुप्पासँगै रहनुहोस्, हात नटबाट बाहिर निकाल्नुहोस्, बोलाइन not. Multi not हामीले विशेष गरी यो पनि उचाइहरूमा चाहिँ काम गर्दाखेरि अथवा सामग्रीहरू तान्दाखेरि प्रयोग गर्ने हो। एकै पटकमा धेरै गाँठो बनाउनु पर्दाखेरि समयको बचत हुन्छ।
र सहज ढङ्गले काम गर्न सकिन्छ भन्ने अभिप्रायले हामी यसलाई प्रयोग गर्छौँ। सर्लक्क डोरीलाई मोड्नुहोस्, हत्केलामा राख्नुहोस्। यसरी मोड्दै मोड्दै बराबरी हत्केलामा थप्दै जानुहोस्। अन्तमा अगाडिको यो टुप्पालाई डोरीको भित्रबाट माथितिर पठाउनुहोस् र यो डोरीलाई अर्को हत्केलामा मुठी हत्केला माथि राख्नुहोस् र डोरीलाई सबै डोरीलाई मुठीभित्र कस्नुहोस्। टुप्पालाई बिस्तारै यसरी एकै पटकमा धेरै गाँठोहरू हुने भएकोले हामी यसलाई बहु गाँठो भनेर भन्छौँ। बटरफ्लाई not चाहिँ कहीँ डोरीलाई कस्नु परेको अवस्थामा अथवा डोरीमा चाहिँ क्याराबिना चाहिँ झुन्ड्याउनु परेको अवस्थामा हामी त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। यसरी ल्याइदिनुहोस्, 2 3 धर्का र बिचको धर्कालाई अगाडिको धर्काबाट तलबाट लानुहोस् र दुइटैको माथि पार्नुहोस् र पुनः फेरि दुवैको मुनि बिचबाट खिच्नुहोस्। Butterfly not. अब यसैको अर्को तरिका, यसलाई यसरी क्रस गरिदिनुहोस्, तलको लिनुहोस्, पुनः दुइटैको माथिबाट लगेर दुइटैको भित्रबाट तान्नुहोस्, खिच्नुहोस्। Butterfly not. Prusik not चाहिँ हामी विशेष गरी उकालो चढ्नु पर्दाखेरि हामी प्रयोग गर्न सक्छौँ। यो प्रुसिक not भनेको चाहिँ जुमरको विकल्प हो। जुमर हामी खरिद गर्नलाई महँगो पनि पर्ने र भन्नेको अवस्थामा चाहिँ जुमर उपलब्ध नहुने भएकोले हामी प्रुसिक नटको सहायताले चाहिँ हार्नेसमा चाहिँ बाँधेर माथि उक्लँदाखेरि उक्लन चाहिँ सहयोग गर्छ, ताकि एउटा यहाँले चिप्लिहालेको खण्डमा पनि मान्छे तल झर्दैन। त्यो प्रुसिक नटको सहायताले हामीलाई जोगाउँछ। Prusik not. त्यस्तै चेन not. Chain not पनि विशेष गरी उचाइबाट तल झरिसके पश्चात तलैबाट चाहिँ डोरी खोज चाहिँ फुकाल्नलाई सहज होस् भन्ने अभिप्रायले चाहिँ हामी यो चेन not प्रयोग गर्छौँ। तर चेन not प्रयोग गर्दाखेरि चाहिँ ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ के हो भने कुन डोरीको सहायताले तल झर्ने र कुन चाहिँ डोरी चाहिँ खोल्ने भन्ने कुरा चाहिँ निश्चित गर्नुपर्छ, अन्यथा यसले दुर्घटना निम्त्याउन पनि सक्छ। क्वायर not डोरीहरू चाहिँ अब मुठा कस्न विशेष गरी छोटो डोरीहरूलाई चाहिँ नि मुठा कसेर राख्न सहज हुने र पछि खोल्न पनि सहज हुने हिसाबले चाहिँ हामी क्वायर not अथवा स्काउट not पनि भन्छौँ हामी यसलाई। यो एउटै डोरीलाई यसरी लिएर एक भाग डोरी तीन भाग गर्ने, यसरी अगाडि तल झारिदिनुहोस्, माथि रहेको यो टुप्पालाई पनि झारिदिनुहोस्। सम्झाउनुहोस्, अब यो तीन भागमध्ये एक भाग डोरी, यसलाई पनि यसरी औँलाले अर्जाएर तीन भाग गर्ने। त्यसपछि यो लामो डोरीलाई छोड्ने, यो तीन भाग गरेको डोरीलाई मात्र यसरी हटाउने र यसलाई कहिले पनि यसलाई यसरी बटार्ने काम पनि नगर्ने र भित्र बाहिर पनि नगर्ने, सिधा, र यसलाई मोड्दाखेरि यसरी मोड्ने, नकस्ने, जति बेरिन्छ त्यति नै मात्र बेर्ने।
बाँकी रहेको टुप्पालाई चाहिँ यो लुपभित्र यसरी घुसाइदिने र अन्तमा त्यो लुपलाई कस्ने। र यसरी यसलाई हामी क्वायर not पनि भन्न सक्छौँ अथवा स्काल्प not पनि भन्ने गर्छौँ यसलाई। हस् त, धन्यवाद।